अब जस्तै मोबाइल खोलिसकेपछि यो जुन पार्ट निस्क्यो नि हैन, यसलाई हामी के भन्न मिल्छ?
कभर।
कभर अथवा हाउसिङ भनिन्छ है।
हाउसिङ।
हाउसिङ भन्दा नि हुन्छ। अब हाउसिङ अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ हैन।
हजुर।
यो पार्टलाई कुन हाउसिङ भन्ने?
Back housing.
Back housing. कुनैमा बिचमा पनि हाउसिङ हुन्छ। जस्तै यो फोन तपाईँले हेर्दाखेरि के छ, यसको पछाडि एउटा थियो हैन, यो भनेको बिचको पार्ट भयो, एउटा अगाडिको तिनवटा लेयर पनि हुनसक्छ।
यसको यसको
जस्तै यसमा पनि तिनवटा, यसमा पनि तिनवटा, यसमा पनि के हो त तिनवटा हो नि हैन।
तिनवटा भयो।
अब यो चाहिँ दुईवटा, 2 layer 3 layer 3 त्यस्तो हुन्छ।
यो चाहिँ दुइटा, two layer, two layer, three layer. Okay.
यो हाउसिङ भयो। अब यसलाई ब्याक हाउसिङ, जस्तै नम्बर 1मा हाउसिङ लेख्नुभयो भने यो ब्याक हाउसिङ अनि ड्यास दिएर फ्रन्ट हाउसिङ, मिडिल हाउसिङ, त्यो हाउसिङमा तिनवटा पार्ट भनेर लेख्नु।
मिडिल तिनवटा पार्ट। ओके।
अब यो पार्ट हटाउँदाखेरि यसमा चाहिँ हामीले चाहिने काम गर्ने केही पार्ट छ कि छैन, कि प्रोटेक्सन मात्रै हो यो? के हो भन्नुहोस् त, यसमा हामीलाई चाहिने केही पार्टहरू यहाँ छ अथवा यो प्रोटेक्सन मात्रै हो?
यो चाहिँ प्रोटेक्सन मात्र, किनकि यसमा यो लाइटको प्रोटेक्सन छ र यो क्यामेराको प्रोटेक्सन छ, यो पछाडिको प्रोटेक्सन मात्र छ।
यो प्रोटेक्सन मात्रै हो, त्यो सबै प्रोटेक्सन मात्रै हो। ल, भनेपछि यो निकाल्दा मोबाइलमा खासै केही इफेक्ट भएन होइन।
हजुर।
त्यसपछि अब अरू के पार्ट देख्नुभयो?
मैले ब्याट्री देखेँ, यो ब्याट्री भइसक्यो।
ब्याट्री देख्नुभयो, ठिक छ।
अनि ब्याट्रीसँगै अब यो क्यामेरा देखेँ मैले।
क्यामेरा ठिक छ,
ओके। अनि यिनीहरूको चाहिँ अब नाम थाहा भएन अब यिनीहरू देखेँ।
ठिक छ। यो फिङ्गर प्रिन्ट हो, यो finger print sensor हो।
ओके, finger print, finger print.
भनेपछि यो सजिलै निकाल्न मिल्छ। हामी त मोबाइल खोलेपछि पार्टहरू चेन्ज गर्न त्यस्तो गाह्रो हुँदैन, सजिलै आरामले निकाल्नुपर्छ, सफ्टली जेन्टली निकाल्नु पऱ्यो निकाल्न चाहिँ यो भयो।
हजुर।
अनि मेटल धारिलो मेटलको कुराहरूले चाहिँ निकाल्नु हुँदैन, किनभने चार्ज भइरहेको हुन्छ कुनै बेला, त्यसले गर्दा बोर्ड सर्ट हुनसक्छ।
ओके ओके।
हातले निकाल्ने अथवा प्लास्टिकको टुलले निकाल्दा भयो है त। भनेपछि यो अब जुन निस्किने पार्ट छ त्यसलाई बाहिर निकालेर राखिदिँदा सजिलो।
यो
जस्तै अब यो सजिलै निस्क्यो होइन। अनि फर्स्टमा चाहिँ ब्याट्री नै छुटाउँदा राम्रो, ब्याट्री छुटाएपछि पावर बन्द भयो होइन, अनि त्यसपछि काम गर्न सेफ भयो।
ब्याट्री छुट्याउनु पावर बन्द भयो।
अनि यो क्यामेरा पनि सजिलै निकाल्न मिल्छ।
ए
भनेपछि अब तपाईँले माने क्यामेरा फेर्नु पऱ्यो भने खासै गाह्रो भएन नि त। यो हाउसिङ खोल्यो अनि यो सजिलै निकाल्यो, फेरि अर्को जोडिदिने, तर ब्याट्री चाहिँ छुटाइदिने है।
भएन।
कुनै पनि पार्ट चेन्ज गर्दा ब्याट्री चाहिँ डिस्कनेक्ट गरिदिने।
ब्याट्री छुट्याउनु, डिस्कनेक्टेड।
त्यसपछि यो कुन पार्ट हो? अब क्यामेरा थाहा पाउनु भयो, फिङ्गर प्रिन्ट थाहा भयो होइन, यो ब्याट्री पनि थाहा भयो होइन, यो के पार्ट हो?
थाहा भयो, थाहा भयो। यो चाहिँ स्विच अफ, switch, power switch.
यसलाई switch, power switch, volume switch सबै छ नि होइन।
भयो।
अब यो चाहिँ निकाल्नुहोस् त, यो निकालेर एकचोटि यसलाई पहिला डिसेम्बल नै गर्नुहोस्, निकाल्ने भनेको डिसेम्बल हो। अब निकाल्दै हो त्यो हो बिस्तारै होइन, त्यो बल्लाउने काम हुँदैन, आरामले खोल्ने अनि तानिदिने।
निकाल्दा यो पुस गर्नु पऱ्यो होइन सर? हजुर।
खोल्नु भयो नि होइन। अब यो बाहिर त बाहिर तान्ने, यसरी निस्क्यो, आरामले निस्किन्छ है।
अनि हजुर, बाहिर मात्रै तान्ने। ए
धेरै बल्लाउनु भने फेरि बिग्रिन्छ। यसमा खासै यो स्ट्रङ त्यस्तो हुँदैन, नर्मल खालकै हुन्छ।
हजुर।
चाहिँ अब तपाईँले स्विच चेन्ज गर्नु पऱ्यो भने सकिन्छ कि सकिँदैन?
यो स्विच चाहिँ यो हुने भएन सर?
यो स्विचमा यो स्विच बिग्रियो, अब यो अन अफ त्यस्तो हुँदैन नि त होइन। अथवा भल्युमको भने भल्युमले काम गर्दैन, भनेपछि यो पनि सजिलै चेन्ज गर्न सकिन्छ नि होइन। ल, अब यो निकाल्नु पऱ्यो भने सबैभन्दा पहिला यो जस्तै बोर्ड निकाल्नु पऱ्यो नि, सबैभन्दा पहिला यो कनेक्सन जति पनि छ नि बोर्डसँग सबै छुटाइदिनु पऱ्यो।
हजुर, यो छुटाउनु पऱ्यो होइन सर?
अब यो छुटाउनु पऱ्यो, यो छुटाउनु पऱ्यो,
अब यो छुटाउनु पऱ्यो।
त्यो निस्किँदैन, त्यो टाँसिएको हुन्छ है।
ए, यो कनेक्सन भयो सर, डिस्कनेक्ट भयो सर यो।
यो निकाल्नुहोस्, यो छुटाउनु भयो नि होइन। यो ब्याट्रीहरू प्रायः टाँसिएको हुन्छ होइन, टाँसिएको भने यो कि त लिक्विड हाल्नु पऱ्यो, नभए यहाँ एउटा रबर जस्तो हुन्छ, त्यो तानेपछि मात्रै निस्किन्छ।
ए
पहिलाको फोनमा चाहिँ सजिलै निस्किने खालको ब्याट्री हुन्थ्यो, अहिले चाहिँ यस्तो हुन्छ है। अब यो निकाल्नु पऱ्यो, यो कुन पार्ट हो ल भन्नुहोस् त? यो त बोर्ड हो, बोर्डलाई यसले च्यापिरहेछ नि त, पछि फर्स्ट यो निकाल्नु पऱ्यो अनि मात्रै बोर्ड निकाल्न मिल्यो।
बोर्ड यो। हजुर हजुर।
यो कुन पार्ट हो पहिला भन्नुहोस् त? यहाँ केही पार्ट छ कि छैन, कि यो डिजाइन मात्रै हो?
यो प्रोटेक्सन जस्तो देखेँ सर यसको।
होइन, यो जुन यो व्हाइट कलरको देखिरहेको प्रोटेक्सन भनेको यिनीहरू हो। यो जुन व्हाइट देखिरहेछ नि, यो भनेको एन्टिना हो।
एन्टिना।
यो एन्टिना हो, यो पनि एन्टिना हो। र यहाँ तल हेर्नुभयो नि, यहाँ तल पनि यो पनि एन्टिना हो,
हजुर। ए, यो पनि एन्टिना हो सर?
यो पनि एन्टिना नै हो। भनेपछि एन्टिनाको काम के हुन्छ? कुनै पनि सिग्नललाई, वायरलेस आएको सिग्नललाई रिसिभ गर्ने अथवा पठाउने, त्यो काम चाहिँ एन्टिनाको।
सिग्नलहरू दिने र पठाउनु।
हेर्नुहोस्, अब यो कुनै पनि मोबाइलको पार्ट हो भने तपाईँ के बुझ्नु पऱ्यो, त्यो मोबाइलको पार्ट चाहिँ बोर्डमा टच हुनुपर्छ है।
ए बससँगै हुनु पऱ्यो होइन सर?
बोर्डमा ठिक छ। अब यो मोबाइलको काम गर्ने पार्ट हो भने यो बोर्डसँग कनेक्सन भएर मात्रै काम गर्छ। जस्तै यसरी राख्दाखेरि कनेक्सन गर्नलाई पोइन्ट चाहिन्छ बोर्डमा। यहाँ पोइन्ट छ कि छैन, देख्नुभयो? यो यहाँ पनि छ।
पोइन्ट यहाँ पनि
यो सेतो यो दुईवटा लेगमा गएर टच हुन्छ। यहाँ पनि छ, यहाँ पनि छ कि छैन?
छ।
यो दुईवटा टच भएर काम गर्ने हो।
बल्ल काम
भनेपछि यो एउटा एन्टिना हो, यो अर्को एन्टिना हो, दुईवटा एन्टिना छ यहाँ, दुईवटा। अब यो दुईवटा एन्टिना के को हो त? दुईवटा एन्टिना के को लागि? एन्टिना त अब वायरलेस सिग्नल आउँछ भने त बुझियो होइन, तर अब यो यहाँ कुन वायरलेस सिग्नल आउँछ, यहाँ चाहिँ कुन आउँछ?
बुझ्यो हजुर। लेफ्टमा चाहिँ सिमहरूको, ए सिमको तल भनेपछि यो चाहिँ वायरलेस चाहिँ वाइफाईको छ।
सिमको तल हो, सिमको तल कलिङको लागि तल हुन्छ। अरू यो वाइफाई ब्लुटुथ एउटामा हुन्छ, अनि त्यसपछि जिपिएस।
हजुर, जिपिएस, एउटा जिपिएस।
यो जिपिएसको यो चाहिँ
हाम्रो लेफ्ट साइडमा चाहिँ जिपिएस हुने भयो, राइट साइडमा चाहिँ
लेफ्ट साइड राइट साइडले फरक परेन, साइजले। यो एन्टिनाको साइज यो दुइटाले कम्पेयर गर्दा साइज कुन ठुलो छ?
यो छ सर।
यो ठुलो। अब यो अलिकति ठुलो भएपछि यो वाइफाई ब्लुटुथको कुनमा हामीलाई स्ट्रङ सिग्नल चाहियो? वाइफाई ब्लुटुथमा चाहियो नि होइन।
वाइफाई
जिपिएस भनेको यो सानो, सबसे सानो भनेको जिपिएस हो।
हजुर
खास यो दुइटै एन्टिना गएर एउटै ठाउँमा जोडिने हो होइन, पार्ट मात्रै फरक बनाएको।
हजुर। यो डिसेम्बल गरौँ सर।
अब यो इफ होइन, यो तपाईँले राम्रोसँग जोड्नु भएन होइन, यसरी राख्यो, यहाँ पेचहरू लाउनु भएन भने के हुन्छ, यसको कनेक्सन प्रोपर हुँदैन नि।
हजुर हजुर,
प्रोपर नभएपछि के हुन्छ, वाइफाईको रेन्ज आउँदैन, टावर आउँछ तर कम आउँछ।
आउँदैन हजुर।
एउटै लाइन अथवा राउटर नजिक जाँदा टावर आउने, अलि टाढा गएपछि टावर नदेखाउने हो।
हजुर,
त्यस्तो प्रब्लम हो भने सिम्पल के गर्नु पऱ्यो, एन्टिनालाई राम्रोसँग फिट गरेर यहाँ पेच हालिदिनु पऱ्यो।
एन्टेनाले फिट गरेर के सर?
अनि त्योभन्दा नि अब कुनै बेला यहाँ कार्बन लागेको हुन्छ, यो ठाउँमा कालो कालो दागहरू बस्यो यहाँ दाग हो, त्यसको लागि क्लिन गरिदिएपछि पुग्यो।
ए यसमा दागहरू हजुर साफ
बुझ्नुभयो नि?
क्लिन गरिदिनु हुन्छ है सर?
यो बिग्रिने पार्ट होइन, यो मेटलको प्लेट हो खास होइन, कहिले पनि यो बिग्रिँदैन। यसमा के हुन्छ कि त अब कनेक्सनमा केही अब त्यही कार्बनको प्रब्लम हुने हो, अनि अथवा लुज फिटिङ हुने हो, त्यति गरेपछि भयो।
लुज फिटिङ, ओके।
अब प्रब्लम बुझ्नुभयो यसको, रेन्ज कम आउने है।
बुझेँ सर। रेन्ज कम भनेको
बिल्कुलै आएन भने त्यो चाहिँ बोर्डतिर समस्या हुन्छ, तर आइरहेछ कम आइरहेछ भने यता, त्यसको लागि बोर्डमा तपाईँ हेर्नु परेन, यता हेर्दा भयो।
बोर्डतिर आइरहेछ तर कम आइरहेछ भने चाहिँ
बुझ्नुभयो नि होइन? अब यो प्रायः क्लिनिङबाटै यो सल्भ हुन्छ।
अनि यसको
अब यसलाई भन्ने के त, जस्तै यो दुईवटा पोइन्टको नाम के त, यसलाई हामी के भन्छौँ, यो सेतो यो पार्टलाई के भन्ने, यसलाई के भन्ने, यसको नाम यसलाई लेग भनिन्छ, एन्टिना लेग।
एन्टिनाले
तपाईँले मैले वाइफाई एन्टिना लेग भन्यो भने के बुझ्नु पऱ्यो, यो दुईवटा वाइफाई एन्टिना लेग भनेपछि यो दुईवटा भयो होइन।
हजुर।
अनि बोर्डमा यो जहाँ टच हुन्छ नि त्यसलाई चाहिँ टिप भनिन्छ। यो भनेको टिप, म लेखाइदिन्छु सबै।
लेख्नुपर्छ होला सर। ए
यो लेग, यो टिप, बुझ्नुभयो?
टिक,
यो वाइफाई एन्टिनाको के अरे यो जिपिएसको लेग, अनि यो के भयो टिप।
टिप,
जस्तै तपाईँले वाइफाई एन्टिना टिप भनेपछि यहाँ जानु पर्यो, जिपिएस एन्टिना टिप भनेपछि यहाँ जानु पर्यो है।
टिप, टिप भने यहाँ जानु पर्यो।
ल यति बुझ्नुभयो। अब यहाँ यो पार्ट के हो, अथवा यो तलको एन्टिना पनि खोलिहाल्नुहोस्, यो तिनवटा कम्पेयर गरौँ।
हजुर।
यहाँ पेज छ भने खोल्नुहोस्। लुज गरेपछि कुनै बेला अब स्लिप हुन्छ, यसलाई तान्नुभयो भने निस्किन्छ। तान्नलाई अब रङले तान्ने पनि भयो अथवा यसले तान्दा पनि हुन्छ। यो दुईवटाको बिचको ग्यापमा गर्नुहोस् ल, त्यसरी त्यो यहाँ यो ग्यापबाट यसलाई उठाउनु भयो भने पेच आफै निस्किन्छ। यसरी
सर यहाँ स्क्र्याच छ।
ए यहाँ पनि छ पेच हो भने अड्किन्छ। अब यसको पनि यहाँ के के पार्ट देख्नुभयो, यो जो हामीले निकाल्यौँ नि होइन, अब यसमा एन्टिना कुन हो त? ल देखाउनुहोस् त, फोनको एन्टिना कुन हो?
फोनको एन्टिना
एन्टिना लेग होइन, फोनको एन्टिना कर्भ, सिमको लेग र टिप।
टिप चाहिँ यहाँ छ सर है, एउटाको टिप यहाँ छ।
होइन, त्यही कन्फर्म हुनु पऱ्यो, स्योर।
अनि
जस्तै पहिला लेग हेर्नुहोस्, अनि लेग जहाँ टच हुन्छ नि त्यहाँ यहाँ टिप त धेरै छ, अनि यहाँ पार्ट पनि त धेरै छ नि, यहाँ भाइब्रेटर पनि छ, स्पिकर पनि छ, एन्टिना पनि छ। भनेपछि एन्टिनाको लेग चाहिँ थाहा हुनु पऱ्यो पहिला।
यो लेट हो सर।
होइन, एन्टिना हेर्नुहोस्, यो सेतो एन्टिना हो नि त होइन। अब यसको लेग पनि सेतै होला नि, हो कि होइन? यो व्हाइट हो भने अब यतातिर व्हाइट लेग कहाँ छ? यहाँ र यहाँ छ कि छैन?
यहाँ रहेछ, यहाँ छ।
हो, देख्नुभयो? अब यो दुईवटा कहाँ टच हुन्छ? हामीले यसलाई यहाँ राख्दाखेरि कुन ठाउँमा गएर टच हुन्छ? बोर्डको कुन पोइन्टमा टच हुन्छ?
यहाँ हुन्छ सर एउटा, अनि एउटा अनि यहाँ हुन्छ।
एउटा यहाँ हुन्छ। हो, त्यो दुईवटा के हो त? एन्टिनाको, सिम एन्टिनाको टिप हो भनेर बुझ्नु पऱ्यो होइन।
टिप टिप।
त्यसपछि यहाँ अब यो के हो? भाइब्रेटर हो।
भाइब्रेटर, ओके।
भाइब्रेटरको लेग यहाँ छ, यो दुईवटा यता देख्नुभयो नि होइन। अब यो दुईवटा कहाँ टच हुन्छ? यहाँ टच हुन्छ।
यहाँ टच हुन्छ।
भनेपछि त्यो भाइब्रेटरको टिप भयो। यो भाइब्रेटर टिप, यो चाहिँ सिमको अथवा नेटवर्कको टिप भयो।
सिमको नेटवर्कको टिप।
त्यसपछि यहाँ दुईवटा, यहाँ पनि लेग छ कि छैन? यो लेग भनेको रिङ्गरको, यो स्पिकरको है।
स्पिकर।
यहाँबाट यसको लेग यहाँ निक्लिएको छ। अब यो यहाँ टच हुन्छ, भनेपछि यो के हो? रिङ्गर टिप।
रिङ।
सबै थाहा हुनु पऱ्यो, किनभने प्रब्लम आएपछि त पहिला हामी त्यही यहाँबाट सुरु गर्ने हो नि त, भनेपछि थाहा हुनु पऱ्यो। अब टिप बुझ्नुभयो नि। अब रिङ्गर बजेन, यो र यो दुइटा हेर्नु पऱ्यो। भाइब्रेटर चलेन, यो र यो हेर्नु पऱ्यो। सिमको नेटवर्क कम आयो, भनेपछि यो दुइटा हेर्नु पऱ्यो।
यो कम यो।
त्यसपछि यो चार्जिङ कनेक्टर भयो। अनि अब मिल्छ, सबै मिल्छ।
यो पनि फेर्न मिल्छ है सर?
यो पुरै बोर्डलाई सब बोर्ड भनिन्छ। माथिको बोर्डलाई मेन बोर्ड अनि तलको बोर्डलाई सब बोर्ड।
ए मेन बोर्ड अनि तलकोलाई सब बोर्ड।
यहाँ एउटा एउटा पार्टहरू सानो सानो सबै कुरा फेर्न मिल्छ, फेर्न नमिल्ने के हुनु। अब यो एन्टिनाबाट मानौँ सिग्नल यहाँ गयो, यो टिपमा गयो होइन। अनि टिपबाट कहाँ जान्छ? यहाँ आइसीहरू छैन, कुनै पनि सिग्नल जाने भनेको आइसीमा हो। आइसी सबै मेन बोर्डमा छ।
मेन बोर्डमा।
भनेपछि यहाँ गएको सिग्नल मेन बोर्डमा पुग्नु पऱ्यो नि होइन। हो, त्यो पुग्नको लागि एन्टिनाको सिग्नल यहाँबाट यहाँ जान्छ। यो जुन तार देखिरहनु भएको छ नि एउटा, अनि यहाँबाट यो तारले के गर्यो?
ए
माथि मेन बोर्डमा लग्यो कि लगेन?
माथि लग्यो।
हो, भनेपछि यो तारलाई एन्टिना केबल भनिन्छ।
हो। ए एन्टिना केबल चाहिँ यसरी आउने रहेछ है सर?
हो, एन्टिना केबल भन्नाले यो सिमको नेटवर्कको लागि छुट्टै एउटा लाइन भयो। तर यहाँ त के छ, अब चार्जिङ पनि छ, रिङ्गर पनि छ, भाइब्रेटर पनि छ, माइक पनि हुन्छ, यतापट्टि माइक पनि हुन्छ।
चार्जिङ पनि छ।
यहाँ यो माइक हो, यो माइक हो है। अब यो सबैको सिग्नल यहाँबाट जान्छ, यहाँबाट गयो अनि यहाँ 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 जोडियो।
यहाँबाट
भनेपछि यसलाई के भन्ने? Board to board connector.
board to board.
दुईवटा बोर्डलाई जोड्ने कनेक्टर भएकोले यसलाई बोर्ड टु बोर्ड कनेक्टर भनिन्छ, बुझ्नुभयो?
हजुर।
भनेपछि नेटवर्कको लागि अब तपाईँको यो बिग्रे पनि नेटवर्क चाहिँ आइरहेको छ, किन नेटवर्कको छुट्टै लाइन हो।
हजुर।
तर बोर्डको लाइन, बोर्डमा भएको अब चार्जिङ, माइक, रिङ्गर, भाइब्रेटर तिनीहरूको लाइन छुट्टै हो। भनेपछि अरूको प्रब्लम आयो भने यो हेर्नु पऱ्यो, नेटवर्कको प्रब्लम आयो भने यता हेर्नु परेन, यो मात्रै, यो तार मात्रै हेर्दा हुन्छ। यसलाई एन्टिना केबल। र यो जहाँ जोडिन्छ नि, यो जोड्नलाई यो जहाँ कनेक्सन भएको छ त्यसलाई सकेट, यो निस्किन्छ। यसलाई उठाउँदाखेरि
ए
यो पोइन्टलाई के भन्ने? सकेट।
सकेट।
माथि पनि हुन्छ, माथि पनि जोड्नु पर्ने नि होइन। यहाँ सकेट जोड्ने पनि हुन्छ, अझै एक्स्ट्रा पनि हुन्छ यहाँ सकेटहरू। भनेपछि यो एन्टिना सकेट, यसलाई एन्टिना केबल अथवा यो यसमा कुन सिग्नल आउँछ, कस्तो खालको सिग्नल आउँछ यसमा?
एन्टिना सकेट। उसको सिमको फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी आउँछ हो। त्यही भएर यसलाई radio frequency cable, RF cable पनि भन्छ है।
Radio RF cable, okay.
RF cable भन्ने पनि यही हो। अनि एन्टिना केबल, सजिलो ल्याङ्ग्वेज भनेको एन्टिना केबल भयो। सब बोर्ड बुझ्नुभयो, मेन बोर्ड बुझ्नुभयो होइन। यो पनि यो फ्लेक्स अथवा बोर्ड टु बोर्ड कनेक्टर भयो, यो ब्याट्री भयो र यो रिङ्गर भयो। स्पिकर दुईवटा हुन्छ, एउटा अगाडि एउटा पछाडि।
पछाडि।
पछाडिको लागि रिङ्गर, अगाडिको लागि स्पिकर, बुझ्नुभयो? अब यो सबै यो निकाल्न जोड्न सक्नु पऱ्यो, छुट्याउनु। यो सबै सजिलै फेर्न सकिन्छ। जस्तै यो फेर्नु पऱ्यो भने यो पनि सजिलै फेर्न सकिने भयो होइन। यो पुरै बोर्ड पनि फेर्न सकिन्छ, तपाईँको बोर्डै पनि किन्न पाइन्छ।
जस्तै डिस्प्लेहरूको चाहिँ।
डिस्प्लेको अब यो अर्को तार यहाँ छ नि होइन, त्यो चाहिँ डिस्प्लेको भयो। त्यो अघि डिस्प्ले र टच अगाडि हुन्छ नि त, अगाडि भित्रबाट आएर तार यहाँ बोर्डमा त जोडिनु पऱ्यो।
हजुर।
हो, यो ठुलो ठुलो भनेको यो बोर्ड टु बोर्ड कनेक्टर र display, यो दुइटा चाहिँ ठुलो हुन्छ।
Board to board display.
अब यो बोर्ड निकालिसकेपछि अब यहाँ के देख्नुभयो? अगाडिको स्पिकर, यसलाई यो यो त्यो इयर स्पिकर भयो, त्यसको लेग यो दुइटा भयो होइन।
Speaker. यो स्पिकर हजुर।
अनि बोर्डमा अब लेग भएपछि टिप पनि त हुनु पऱ्यो नि होइन।
टिप पनि हजुर।
अब कहाँ टच हुन्छ? यो दुईवटा ठाउँमा टच हुन्छ कि हुँदैन? जस्तै यो दुइटालाई टिप भन्ने।
टिप।
अब यसलाई कुन टिप भन्ने? यो इयर स्पिकर, काननिर बस्ने भएकोलाई इयर स्पिकर।
इयर स्पिकर।
अनि यो जहाँ टच हुन्छ नि त्यसलाई इयर स्पिकर टिप। तपाईँले इयर स्पिकर टिपमा हेर्नुहोस् भनेपछि ठ्याक्कै यहाँ हेर्नु पऱ्यो। अब यहाँ अरू के के छ त्यो बोर्डमा? अब यो अघि निकालेको ब्याक क्यामेरा थियो, यो चाहिँ फ्रन्ट क्यामेरा हो, निकाल्नुहोस्, त्यो पनि निकाल्नुहोस्।
Front camera.
अब अरू के के छ ल हेर्नुहोस्, भन्नुहोस्। यो के हो, कुन पार्ट हो यो? त्यसलाई प्रोक्सिमिटी सेन्सर भनिन्छ। काननिर लान्छौँ नि हामी फोन होइन, के हुन्छ, लाइट बन्द हुन्छ।
लाइट हुन्छ हुन्छ।
हो, त्यो बन्द गर्ने काम चाहिँ त्यो सेन्सरको। जस्तै फिङ्गरप्रिन्ट सेन्सर यो भयो, अनि यो चाहिँ प्रोक्सिमिटी सेन्सर भयो। अनि
यसको यो चाहिँ सी।
यो सबै सिल्ड हो, यहाँभित्र यस्तै आइसी हो, यसलाई कभर गरेको यो सिल्ड। यो निकालेपछि यस्तै आइसी देखिन्छ। यो सबैभित्र आइसीहरू छ। अनि त्यसपछि यो एयरफोन जोड्ने होइन, एयरफोन ज्याक।
एयरफोन जोड्ने।
अनि यो एउटा, यसलाई यो कुनै कुनै फोनलाई तपाईँले रिमोटको रूपमा पनि युज गर्न मिल्छ है।
ए अँ।
अब त्यो रिमोटको रूपमा युज गर्नलाई रिमोटमा जस्तै यहाँ पनि त केही हुनु पऱ्यो नि त।
लाइट अन लाइट हुन्छ।
हो, यो त्यो चाहिँ यो पार्ट हो, त्यसलाई आइआर भनिन्छ, इन्फ्रारेड आइआर, आइआर हो यो।
आयो अँ।
अनि यो लाइट हो, इन्डिकेटर, चार्जिङ हुँदाखेरि के हुन्छ, कुनैमा लाइट बल्छ नि होइन, हो त्यो चाहिँ यो येल्लो कलरको छ नि, हो यो चाहिँ।
बोल्छ
अनि टर्च बाल्दाखेरि बल्ने भनेको त्यो त पछाडि हुन्छ होइन, क्यामेरा कनेक्टरको छेउतिर यो टर्च बाल्दाखेरि।
अँ।
अब यहाँ दुईवटा छ नि होइन, दुईवटा छ भने एउटा सेतो बल्ने, एउटा चाहिँ अलिकति पहेँलो बल्ने टाइपको हुन्छ है, डबल लाइट, व्हाइट र वार्म त्यस्तो पनि हुनसक्छ।
मिडिल अँ।
यो पनि माइक हो,
ए यो पनि माइक
एउटा तल माइक भयो, एउटा चाहिँ माथि, डबल माइक।
माथि माइक।
यसलाई नोइज क्यान्सलेसन माइक पनि भनिन्छ। अथवा भिडियो कल गर्दाखेरि प्रायः हामी तल यस्तो गरेर बोल्दैनौँ नि होइन, यतिकै बोलिन्छ, त्यतिखेर चाहिँ यो माइक एक्टिभेट हुन्छ। अनि नर्मल भोइस कल गर्दा चाहिँ तलको माइक एक्टिभेट हुन्छ। अनि यो अरू बोर्डमा भएको सबै यो आइसीहरू र कम्पोनेन्टहरू भयो,
अच्छा। अनि यसको जस्तै यसको पनि चेन्ज गर्नु पऱ्यो भने यो जस्तै कोही कोही यो एयरफोनको घरहरू पनि चेन्ज हुन्छ नि होइन? हजुर।
सबै चेन्ज हुन्छ। यहाँ तपाईँले यहाँ देखेको जति पनि यहाँ अहिले त हाम्रो फर्स्ट क्लास छ होइन, इन्ट्रोडक्सन जस्तो भन्छ, सबै चेन्ज हुन्छ।
हजुर।
अझ यो बोर्डमा जति पनि यो सानो सानो कम्पोनेन्टहरू छ नि, आइसीहरू कम्पोनेन्टहरू सबै चेन्ज हुन्छ। अब यो यसको लागि माइक्रोस्कोप युज गर्नुपर्ने हुन्छ।
ए अँ।
अब यो के हो? यो सिम कार्ड र मेमोरी कार्ड हाल्ने ट्रे हुन्छ नि होइन, ट्रे निकाल्ने, यहाँभित्र आएर बस्छ।
यो सिम मेमोरी कार्ड ट्रे अँ।
भनेपछि यो दुईवटा सिम लाग्ने हो, यहाँ र यहाँ, अनि बिचमा चाहिँ मेमोरी कार्ड बस्छ। यो सिम र मेमोरी कार्डको ट्रे भयो। यो भयो मोबाइल फोनको पार्टहरू। अब यो ब्याट्री, अनि यो फ्रन्ट हाउसिङ, अनि अगाडि के भयो त डिस्प्ले र टच। यो माथि सब माथिको भाग टच हो, यसको मुनिको भाग चाहिँ डिस्प्ले हो।
अँ। डिस्प्ले अँ।
अब यो पनि छुट्याइदिनुहोस्, निकाल्नुहोस्, सबै निकाल्नुहोस्, अनि फेरि जोड्नु। फर्स्ट निकालेर जोड्नु, यो कनेक्सन छुट्याउनुहोस्। अब यो यसलाई सब बोर्ड भनिन्छ।
अँ सब।
ब्याट्री पनि यसो उचाल्नुहोस् त, टाँसिएको हुन्छ। यो गम छ कि छैन, हो टाँसिएको हुन्छ। तर बिस्तारै नभए ब्याट्री च्यात्तिन सक्छ। अलि नभए लिक्विड पनि हुन्छ, लिक्विड हालेपछि यो पग्लिन्छ गम, अनि सजिलै निकाल्न सकिन्छ। अब यो के भयो, डिस्प्लेको फ्लेक्स भयो। तपाईँले डिस्प्ले चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, यो यिनीहरू खोलिराख्नु परेन, यो ब्याट्री चाहिँ निकाल्नु पऱ्यो।
डिस्प्ले अँ। अँ। अँ।
ब्याट्री निकाल्ने अनि तार यो फ्लेक्स यसको हटाएर अनि बल्ल डिस्प्लेमा अगाडिबाट चेन्ज गर्नु मिल्यो।
ए अँ, यो अनि यो हटाउनु पऱ्यो।
यो त यो परेन, यो त तल र माथिको बोर्ड हो, यो मात्रै।
अँ। यो
डिस्प्लेमा डिस्प्ले गएको छ, अरू केही पनि प्रब्लम छैन भने के गर्नु पऱ्यो, यसलाई यसरी निकाल्नु पऱ्यो होइन, टाँसिएको हुन्छ, आरामले भयो नि होइन। अब अगाडि डिस्प्ले तताउने, डिस्प्ले त टाँसिएको हुन्छ अगाडिबाट, यसलाई तताएपछि यो निकाल्न मिल्यो। डिस्प्ले फेर्नलाई ब्याट्री, अब जे काम हो त्योसँग रिलेटेड कुराहरू मात्रै खोल्दा भयो। अब मानौ चार्जिङ कनेक्टर फेर्नु पऱ्यो भने के गर्नु पऱ्यो, यो बोर्ड मात्रै बाहिर निकालेर गर्दा भयो होइन।
बाहिर अँ त्यो बोर्ड मात्रै अँ।
अब क्यामेराहरू फेर्नलाई त टेन्सन भएन, केही गर्नै परेन, हाउसिङ निकाल्यो अनि आरामले खोल्न मिल्यो।
एन्टिनाहरूको काम केही प्रब्लम भएन, स्पिकरहरूको प्रब्लम भएन, भाइब्रेटर पनि त्यस्तो सजिलै छ नि त यो। 50% काम भनेको त सजिलै हुन्छ। अब यो चार्जिङ कनेक्टर फेर्नु पऱ्यो, अब यसको लागि मेसिनहरू लगाउनु पऱ्यो, माइक फेर्नु पऱ्यो, टुलहरूबाट गर्नु पऱ्यो, बुझ्नु। अब कुनै पनि फोनमा यो जुन ब्याट्री हुन्छ नि, फोनलाई चलाउनु भनेको त ब्याट्रीले हो। अब कति भोल्टको ब्याट्री हुन्छ, भोल्टेज कति लेखेको छ यहाँ?
ब्याट्री।
3.85 लेखेको छ कि छैन?
अँ।
छ। यो भनेको मिनिमम भोल्टेज हो।
3.8।
यतिभन्दा कम गयो भने यो फोन अन हुँदैन, यति चाहिँ हुनु पऱ्यो। र यसलाई हामी फुल चार्ज गरिसक्छौँ नि, 100% चार्ज, त्यसपछि यसको भोल्टेज पुग्छ 4.4।
ए अँ।
यो भनेको फुल चार्ज भोल्टेज हो, यो भनेको मिनिमम भनेको।
यो भनेको लो भोल्ट
योभन्दा तल गयो भने फोन अन हुँदैन, चार्ज पनि हुँदैन। भनेपछि अब हामीले भोल्टेज चेक गर्दाखेरि योभन्दा माथि छ भने के बुझ्ने, ब्याट्रीमा चार्ज छ।
ब्याट्री छ, ब्याट्री छैन।
योभन्दा तल गयो भने ब्याट्रीमा चार्ज छैन भनेर बुझ्न सक्छ। जिरो जानु हुँदैन, जिरो भनेको एकदमै बिग्रेको।
अब यो जिरो गयो भने ब्याट्रीको प्रब्लम रहेछ भन्ने होइन सर?
यो जिरो होइन, योभन्दा तल गयो भने ब्याट्रीको प्रब्लम।
ए
जिरो त हुनै हुँदैन, यसको जिरो भनेको यही हो। 0% चार्ज भनेको योभन्दा मुनि जानु भनेको 0% चार्ज हो। अब 0 भोल्ट भनेको त पुरै त ड्यामेजै भइसकेको भनेर बुझ्नु पऱ्यो। यो यसलाई भोल्टेज भनिन्छ। त्यसपछि अर्को एम्पियर हुन्छ। एम्पियर भनेको 3900 mAh लेखिरहेको छ नि होइन, अथवा यतिदेखि यति, 39देखि 4000 एमएच, यो भनेको एम्पियर भयो।
एम्पियर। 4000सम्म एम्पियर।
अब यो एउटा भोल्टेज, एउटा एम्पियर भनेको करेन्ट।
यदि 38 भयो भने चाहिँ लो भोल्टेज भन्नु पऱ्यो, त्यो चाहिँ भोल्टेज चाहिँ कम रहेछ, यो ब्याट्री ड्यामेज भन्ने सम्झिनु पऱ्यो होइन?
कस्तो?
जस्तै यो यहाँ 30 30 38 38।
ए यो चेक गर्न मिल्दैन।
ए भोल्टेजमा त।
हामीले चेक गर्न मिल्ने भनेको भोल्टेज मात्र हो। यो भनेको करेन्ट हो, करेन्ट भनेको स्पिड हो कि। जस्तै कुनै बाइकको स्पिड चेक गर्नुहोस् भने चेक गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि, त्यो त हिँड्ने बेला कति स्पिडमा हिँड्छ त्यो होइन।
हिँड्ने कति स्पिड।
अब यो भनेको यसको म्याक्सिमम् यति हो। मानौँ बाइकमा 150 किलोमिटर छ भने त म्याक्सिमम् त्यति हो, त त्यतिमै गुड्छ भन्ने त छैन नि त, त्यो त जति चाहियो त्यही अनुसार गुड्ने हो।
छैन।
तर यो भनेको फ्युल जस्तो भयो, यो चाहिँ चेक गर्न मिल्यो कति लिटर छ भने।
चेक।
त्यसरी बुझ्नुभयो? मोबाइलमा हुने पार्टहरू यिनीहरू नै हो। अब नाम लेख्नुहोस्, एकचोटि लिस्ट बनाउनुहोस्, मोबाइल फोन पार्ट्स भनेर लेख्नुहोस् टपिक।